What's up beautiful people, सबैलाई नमस्ते। कविता गुरुङले नयाँ घरको लागि फर्निचरहरू किन्न जाने अरे आइकियामा हो,
कहाँ छ नयाँ घर?
बनाउँदैछ भने होइन। ल यहाँ आइकियामा आइपुग्यो हामी, आइकिया। ल नयाँ घर किनेछ कविता गुरुङले।
नेपालमा।
अस्ति आन्दोलनकारीहरूले घर जलाइदियो अरे, त्यो हेरेर
बिचरा त्यसो नभन्नु।
फर्निचर हेर्न जानु लाग्छ। के
त्यो पनि मजाले ठुलो भन्नाले सानो
ट्रे यता रहेछ।
घाम त आउँदै आउँदैन।
ल यहाँ चाहिँ घरको डिजाइनहरू हरिक हुन्छ है। सोफा ठिक रहेछ। यो सोफा हाम्रो जस्तो सोफा रहेछ यो।
सेम खै कति रहेछ अहिले? कति सस्तो,
के
1709, हाम्रो 1900 नि, 1900 2000।
हाम्रो पनि त्यस्तै थियो नि। यो चाहिँ किचन, यो सानो सिटिङ रुम,
किचनको डिजाइन हेर्नु, किचनको डिजाइन।
त्यहाँदेखि यो के हो, यो सानो टेबल फोल्डिङवाला। यो त सोफाहरू रहेछ।
अहिले यस्तो कपडा घरमा त्यस्तो राख्नु
आम्बो क्या दामी सोफा हो यो। मैले यस्तो कुर्ती लाउनु लाग्छ। पुरा बिस्ताराहरू छ, सोफाहरू छ। सोफा आम्बो यो सोफा हेर्नु, कफी टेबल हरि भएको छ नि त अहिले।
कहिले त आउँछ
यो कफी टेबल ठिक रहेछ नि त।
यो बलियो भने।
यो फोल्डिङवाला यो हाम्रो किनेको, यो पनि ठिक रहेछ नि त। कि यो हो? ए यो पहिले काठको त पहिला नि थियो हामीले देखेको। सोफा
自己隻下一隻。
अब यहाँ रहेछ नि त किचन हेर्नु, कपडा सुकाउने। यतापट्टि हेरौँ। एस दामी यहाँ नि हरि भयो नि। यो त नि हरि बनाएको छु बच्चाहरूको लागि रहेछ। के कम्प्युटर रुम, ए हरि पो रहेछ यो। तल कम्प्युटर रुम, माथि बिस्तारा। भेटाइहाल्यो नि। यता भेटाइछ मान्छे रहेछ, मान्छेले के खिच्ने भनेर यो ठिक छ त। आमा कति ठुलो यो फ्रिज त। ल किचनको डिजाइन खै सर त। अब भविष्यमा खर्को घर छ, बिल्डिङ बनाएर हामी नि यस्तो सोच छ होइन। स्टप। अम्बो डाइनिङ टेबल नै हरि रहेछ। यो कोठा कति थोरै हो यहाँ रहेछ। यो होइन अरूको डिजाइन ठिक थियो। जुत्ता राख्ने ठाउँ अम्बो यो पनि ठिक रहेछ। किताब राख्ने ऱ्याक। यो चाहिँ राम्रो रहेछ है डिजाइन। ल ऐना हेऱ्यो भने पनि हेर्नु साथीहरू, अब गरिब मान्छे घर छैन, भविष्यमा घर बनायो भने यस्तो बनाउनु पर्छ भनेर हेर्दै हिँडेको क्या।
डालो
कुरो मुयारे मुयारे भने के गर्ने। यो चाहिँ किचन रहेछ क्या। ए सिटिङ रुम किचन, अम्बो बुक, यहाँ दराजहरू भयो, टेबलहरू भयो।
त्यो लाने भने धेरै धेरै लाने।
भिडियो नखिच्नु। यहाँ मैनबत्ती तिहारको लागि
त्यस्तो हलिउमा पाएर
उता पनि पाउँछ। यस्तो छ है।
यहाँ
आम्बो यो पनि ठिक रहेछ दराज रहेछ। कबोर्डहरू। ऊ मिनी बार, मेरो लागि मिनी बार हेरेको छु त्यहाँ। 1400
त्यस्तो
1400।
भाँडाको लाइनमा जानु
ल यहाँ चाहिँ कुर्सीहरू भयो। यहाँ फोल्डिङ टेबल, फोल्डिङ टेबल्स, सबै कुरा पाउँछ यहाँ। आम्बो यो ठिक रहेछ किचन त। आमा दामी रहेछ किचन। अन्त किचनको डिजाइन यो ठिक रहेछ नि त। आम्बो किचनको डिजाइन
धेरै धेरै अर्कै राख्ने के हो फ्रिज है?
होइन फ्रिज रहेछ। ए फ्रिज हाल्दै रहेछ नि त भित्र। बेसन होइन दुइटा दुई दुईवटा भाँडो भाँडो राख्ने ठाउँ।
ठुलो रहेछ नेपालको
यो ठिक रहेछ डिजाइन त। यो नि हो
25 वर्षको ग्यारेन्टी।
ओभन रहेछ यो त, मासु कुसु गर्ने क्या। ठिक रहेछ यो।
भाँडा सुकाउने
कुन त्यो सानो हो यो फ्रिज कति ठुलो छ।
त्यो भाँडा राख्ने तिम्रो घरमा यहीँबाट लग।
के बोतल बोतल राख्ने यार, खस्यो भने फुट्छ र। डिजाइन ठिक रहेछ यो। 25 इयर ग्यारेन्टी रे यो। यो पनि ठिक रहेछ। सानो किचन रहेछ है, सानो के किचन, लामो सानो दामी। घर्सिन मिसिन रहेछ यहाँ त। फेरि
कति गरम भयो
पकाउनु लाग्छ यहाँ। यहाँ यो पनि सानो रहेछ, यस्तो लाम्चो खालको क्या। यो रहेछ किचनको सेक्सन। 1300 रे जस्तो के हो। कम्प्युटर रुम रहेछ यो। कम्प्युटर रुम के राम्रो छ नि त्यो।
लबर
यो बेडरुम, बिस्ताराहरू बिस्ताराहरू के को सस्तो हुने हो यो बिस्ताराहरू बिस्तारहरू। अम्बो यो बिस्तार हो, बिस्तारा कबोर्ड।
काम थालेको
यो चाहिँ कबोर्डहरू। ओपन मी त्यो अग्लो रहेछ नि त्यो कबोर्ड। हरि रहेछ नि यो। डबल है सिङ्गल हो, सिङ्गल के हो 3000 4000सम्म खाटला हो कि के लाग्यो।
त्यो उसभन्दा के अरे सस्तो छ तर बलियो हुन आउँछ। सिङ्गल धेरै डोयर हो।
ठिक रहेछ नि त यो बिस्तारा, कबोर्डहरू भयो, झोला राख्ने ठाउँ दामी। यो पनि दामी थियो एउटा। र मान्छे रहेछ, मान्छे रहेछ, दराजहरू।
जुत्ता माथि अड्ने एउटा सानो ऱ्याक भए किन्थ्यो।
कस्तो जुत्ता माथि भन्ने हो,
भित्र जुत्ता चाहिँ मैले त्यो माथि अनि फर्स्ट बसमा राखेको छ त मेरो सामानहरू।
दराजै दराजको लागि। 2300को दराज होइन, ठुलै रहेछ त, दामी दामी रहेछ दराज। ल घरको लागि सक्यौँ भयो, नयाँ घरको लागि भविष्यमा घर बनायो भने के सम्झिने पानी छर्किने, सम्झिने पानी छर्किने। यो त किचनको सामानहरू रहेछ है। यो पनि ठिक रहेछ, ठाउँ भएको नि त। ठाउँ आरे मुई आरे ठाउँ आरे
सामने आएर मुनि आएर के अरे वाइट खर्च गर्नुहुन्न क्या।
यसो हो नि त। यो त यहाँनिर रहेछ बच्चाहरूको लागि, बच्चाहरूको लागि रहेछ सबै, फेरि सब बच्चाहरूको लागि रहेछ। मुई अम्बो सार्क रहेछ नि त, सार्क, एसएस सार्क, आक्टुपासी, आक्टुपासी। यो चाहिँ बच्चाहरूको लागि रहेछ है। सार्क हेर्नुहोस् भिडियो, सार्कमाथि। अम्बो यो कुसन ठिक रहेछ त, कुसन।
त्यो किन के गर्ने, रिस आउँछ बिचमा राख्ने, रिस आउँछ बिचमा सुताउने होला।
यप यप,
कस्तो ढङ्ग आउनु
बच्चाहरूको भाँडोहरू रहेछ। तल सेक्सन आयो, यहाँ तल क्यासियरहरू छ, भाँडो।
यो टावल किन भनेको होइन,
यो त हुन्न, यो त सानो हो यो
अलिक सानो लानुपर्छ, गरम हो भने सानो लानुपर्छ त।
लिनु त। यहाँ चाहिँ भाँडाकुँडाहरू है किचनको लागि, ग्लोभ्स, यो ठिक रहेछ। यो सानो ग्यास, इलेक्ट्रिक ग्यास हो क्या। यो चाहिँ भाँडाकुँडाहरू है, यो भाँडाकुँडाहरू छन्, कराई ताई
त्यो स्टिलको
भाँडा हेर्दैछु यहाँ। गरौँ हुन्छ नि यो सबै। अब चिम्टाहरू रहेछ। चिप्याक
想要激勵員工回饋客戶，IKEA 禮品卡係你最 佳之選。
फर्निचर किने भाइ,
大量訂購可享高達9折優惠，適 用於所有IKEA 產品。
फर्निचर घरको लागि। अब चाहिँ भाँडाकुँडाको पालो।
我哋提供一站式商業方案，助 你實 現業 務目標。
सबै नयाँ नयाँ राख्नु पऱ्यो नि,
立即聯絡我 哋了 解
हाँ
सबै नयाँ नयाँ राख्नु पऱ्यो नयाँ घरमा।
更多。優惠受條款及細則 約束。
गुड गुड गुड।
Looking for the perfect way to reward employees and appreciate clients? IKEA Gift Card is your ideal solution.
गरम हो यो।
Enjoy up to 10%
ग्लासहरू, वाइन खाने ग्लास, कफी खाने। मैले यस्तो बोतल किन ऊ खाने भयो, चिया खाने कप। यो फुट्छ क्या यो त फेरि। यो के भन्छ अरे, चिउरा राख्ने ठाउँ।
पहिला नेपालमा चुरा राख्थ्यो नि थाहा छ। त्यो किन के राख्छ
त्यस्तो रुमाल झुन्डाउनु होला।
प्लेटहरू, बटुकोहरू, हाड्डीको फुट्छ यो त फेरि खस्यो भने बडाम बडाम खस्यो भने बडा कुसन यहाँ यस्तो पनि ठिक हुन्छ यो
कता राख्छ हौ
सोफामा कुसन। अब कुसनको पालो, रातो कुसन,
बनाएको
कपडा गनाएको। उता चाहिँ पर्दाहरू रहेछ फेरि, पर्दा पर्दा। यो चाहिँ गलेचाहरू, गलेचा जम्मा 300 यसलाई गलेचा। यहाँ चाहिँ झारनी ठुलो रहेछ त यो झारन, $40को, $40को झारन। यहाँ जोख्ने कुरा भयो।
जान्छ, कसलाई जान्छ
यहाँ छ त
झन् झारेर लिनुपर्ने छ।
यो त नि सानो सानो छ त यो। यो त 99, अनि त 40 थियो। यो झारनहरू रहेछ।
क्वालिटी हेरेर हुन्छ।
त्यो 100 कति रहेछ नि त यो, 100 कति यो त
तिमीलाई
उयोलाई यो त उता छ नि।
तपाईँको घरमा भएको जस्तो होइन कि त्यो कति वर्ष भयो त अनि अहिलेसम्म केही भयो
अँ, यहीँबाट लगेको। यहाँ छ नि त यो $40। यो हो नि त साइज
होइन। लैसी त राम्रै लैजा, के थाहा यो चाहिन्छ भने रङ गयो भने ल्याउँछ।
लैजान्छ। घरमै पनि छ त ठुलो।
होइन हौ, नेपालमा सानो रहेछ क्या मलाई
सपिङ गर्दैछ यहाँ सिरानीहरू, सिराकहरू, फर्निचर किन्ने भए अरे। अब सिरानी सिराको बरो
फर्निचर त बोकेर हिँड्नु मिलेन गाइज,
फेरि अन्त फेरि अन्त
फर्निचर बोकेर हिँड्नु भयो नि।
यहाँ सिरानीहरू यहाँ
यो त डेलिभरी हुन्छ होममा।
कति बाक्लो सिरानी।
कस्तो साह्रो रहेछ।
फेरि भन्दा फर्निचर किन्ने भइस् के भयो?
अँ त्यो त अब यसरी बोकेर हिँड्नु त मिल्दैन अनि अलरेडी उस पे गरिसक्यो, अब घरमा आउँछ गाडी।
गुड। यो त सानो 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 आइटम मात्रै किन्ने, के अरे बोकेर हिँड्ने। सानो आइटम डेलिभरी हुन्छ नि सबै एकैचोटि एकमुष्ट। यहाँ चाहिँ सिरानीहरू, सिरेकहरू, सिरेकको लाइनै यो फेरि सर घुमाइदिन्छु। तर भिडियो खिच्नु चाहिँ दिन्न, मैले चाहिँ लुकेर खिचेछु है साथीहरू। मेरो सानो क्यामेराले लुकेर खिच्दैछु।
झन् तिनीहरूको
के को के हुने नि। यहाँ चाहिँ के आएको, यो चाहिँ किचनको लागि रहेछ। यो टावलहरू राख्ने, टावल मोजा कट्टु राख्ने भाँडा, यो लन्ड्री दिने सामान राख्ने भाँडा रहेछ। मिसेस गुरुङले त चाहिँ यो के रहेछ? ए यस्तो झुम्टाउने कुराहरू रहेछ यस्तो। ए मैले अस्ति लगेको मेसिन यस्तो
युजै गरेन।
कहिले कहिले गर्छ। अब आयो के भयो, अब यो आयो यस्तो
ठाउँ नआउनु झुन्डाएर राखिदिन्छ।
कहाँ त ठाउँछ त नि। अन्त
त्यो नयाँ कुराहरू गर्नु आयो,
ह्याङ्गरहरू, ह्याङ्गर लानु पर्ने कुरो है। ह्याङ्गर छ कति सानो सानो ह्याङ्गर त हो,
त्यो दराजमा राख्ने होइन,
सानो सानो रहेछ।
यो त त्यहाँ गराउनु
यो कपडा
भाँचिन्छ काठको त काममा कति भाँचिन्छ।
लेसको त्यहाँ यो आइरन टेबल रहेछ। आइरन टेबल कपडा सुकाउने लिइसक्यो।
कपडा सुकाउनु।
अब बत्ती, ल कस्तो बत्ती हाल्ने हो डिजाइन?
घामले छ।
बत्तीको डिजाइन, बत्ती नयाँ घरमा कस्तो बत्ती हाल्ने हो?
यो
यो चाहिँ बत्तीको डिजाइन हो। खै झुम्रू अरे झुम्रू त्यत्रो बङ्गला
त्यही त
घरमा झुम्रू हाल्नु परेन। अरे झुम्रू
अहिले यहाँ त यो आयो।
ए पेन्सिल लाइट रहेछ नि त्यहाँ, यहाँ रहेछ नि त लाइट त्यहाँ। ए ट्रली आम्बो हँ नि त फ्लावर्स
त्यो पानी हाल्नुलाई क्या, त्यो पानी
फुलमा
कति
ए के हो यो बास्नाको आँसु त। फ्लावर्स यहाँ नक्कली रुख, नक्कली पित्तल रहेछ, नक्कली पित्तल। मैले अस्ति यहीँ किनेको फ्लावर टेबल, यो सक्कलीको नक्कली हो, ओरिजिनल। यो मैले यो भन्नु लाने भनेको how much?
अहिले नलैजानु क्या, त्यो घरमा त बिग्रिन्छ नि। यो पनि दामी रहेछ।
ए लाने आज लग्यो भयो नि त।
हुन्छ, कसले बोक्छ?
अस्ति मैले उता लगेको, अस्ति मैले चाहिँ यो लगेको, अस्ति मैले यो लगेको साथी हेऱ्यो,
ए त्यो त होइन ल, त्यो त अनि के हो, नक्कली सकली हो र? नक्कली भएको राम्रो हुन्छ।
नक्कली हो
त्यो नक्कलीलाई झ्यालकै छेउमा यहाँ त ठुलै छैन रहेछ।
होइन हौ, यो त उयो हो नि स्याम्पल। खोइ कहाँ छ यो? एउटा लानु कति पर्दो रहेछ है?
लेखेको नि त्यो कति महँगो।
के होइन त्यो ट्रे हौ, यो त मैनबत्ती है, मैनबत्ती एकछिन पाउने हेरौँ। ल तिहार आयो, मैनबत्ती लिँदैछ झिलिमिली झिल्का आएको बेलामा। यो ठुलो मैनबत्ती रहेछ नि त्यो। अब यो चाहिँ के हो?
राखेन।
उता रहेछ नि अलिक ठुलो त, अलिक ठुलो खालको उता हो।
के यहाँ?
नयाँ घरको लागि फर्निचरहरू। I want to look the furniture. यहाँ रहेछ ट्रे। के किन्नु? ल एउटा दुइटा झोला, खै तेरो झोला? झोला प्याक्स। के किनिस्? के किन?
एकदम त्यो नाम एउटा कुरा किनेको याद आउँछ, त्यो कुरा
कति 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 लाख खर्च भयो
भयो नि।
नयाँ घरको लागि? ल यति भन्दै अब नयाँ घरमा हेरेर भेटौँला है। खैली वैली गफै हो, बाई बाई।
ल, keep watching his vlog also.
अर्को बिग फ्यान।
उहाँको च्यानल पनि हेरिदिनु होला।